हाँसो मजाक।
चाहिँ अब त मुकुन्दे पनि अब एक्कासी बिरामी भयो, कोरोना लाएर लिएर गयो हस्पिटलमा, बल्ल बल्ल पैसा उठाइयो, गाउँमा पनि पैसा पाइएन। चाहिँ यस्तो महामारीका बेलामा पैसा नि कसले दिन्थ्यो र बल्ल बल्ल उठाएर पठाइयो, त्यसलाई ठिक भयो कि तैँले केही कुरो थाहा पाइथिस् केटा?
घाममा सुकाएर भन्नु पर्दाखेरि बा मैले त ठिकै ठिकै भयो भन्ने सुन्थेँ, अब खोइ बिरामी त अब बिरामी भएर गयो।
त्यो त हो र अब कस्तो भयो, अब त्यस्तो दुःख पाएको हो। चाहिँ के भयो कुन्नि त्यसलाई अब ठिकै भएको भए त हुन्थ्यो, गाउँमा पैसा नपाएर त्यति गरेर अब हस्पिटल पठाइयो। चाहिँ नि ठिक भए त हुन्थ्यो।
विदेशबाट पनि दुखै पाएर आए, अब यहाँ आएर नि यसरी बिरामी भएर अब हस्पिटल जानु पर्यो, खै दुखै लेखेका छन् क्या।
त्यस्तै होला।
होइन है बा, घाममा सुकाएर भन्नुपर्दा तिमीले एउटा कुरो थाहा पायो कि थाहा पाएन?
अनि के कुरो थाहा पाउने, खुब रन्किँदै आज जस्तो के गर्न थाहा भएन।
सानैको दाइ मुकुन्दे त कोरोनाले जितेर पुरै टाठै बाठै भएर आएछन् अरे नि त।
होइन गाउँमा आएछ त मुकुन्दे,
आउँदैछन् अरे अहिले।
यो राम्रै त भयो गरेर चाहिँ नि दुःख पाएर र बल्ल बल्ल गाउँबाट पठाइयो। चाहिँ नि ऋण पनि अब त्यस्तै भयो, अब ऋण पनि कसैले नपताएर बल्ल बल्ल खोजेर पठाइयो त्यो गरेर सहर गएर ठिक भएर आएछ, राम्रै त भयो गरेर बल्ल बल्ल कोरोना जित्यो, दुःखै पाएको मान्छे हो त्यो पनि।
तिमीलाई चाहिँ मैले मान्छु है, तर तिमीले त्यस्तो कोरोना अब त्यस्तो ठुलो रोगलाई पनि जितेर अब सबैलाई मारो, त्यसले अब सबैलाई घाइते बना, त्यही पनि अब जितेर आउनु त ठुलै कुरो त हो नि।
त्यो त ठुलै कुरो हो कर चाहिने बरु अब राम्रै हो, अब कोरोना जितेर आओ भन्ने। चाहिँ गाउँको मान्छेले दुःखै पादियो, विदेशमा गयो त्यस्तै दुःख पाऊ, आओ अहिले त्यस्तै दुःख पाऊ। चाहिँ नि राम्रै हो अब जितेर आओ भने। अब कोरोना जित्ने त खासै ठुलो कुरो त होइन गर, त्यही पनि मान्छे अब अचलका आत्तिने डराउने चाहिँ अब कोरोना लाऊ भनेर खाँदै नखाने गरेर हो कोरोनाले लगेको त। चाहिँ नि कोरोनासित नडराउने, आत्मबल बलियो बनाउने, भिटामिन सिटामिन खाने ओर्ने गर्ने भने त कोरोना जितिन्छ। अब नेपालमा नि कति पो मरेको छन् र, त्यहीँ 700-800 जना त मरेको र नै पनि धेरैले जिते अहिले कोरोना त। चाहिँ कोरोनालाई ठुलो मान्ने कुरै भएन।
त्यो पनि हो बा,
अब नेपालले अब खोप पनि कहिले ल्याउने हो, यस्तै रहेछ कौनाले के दिन्छ र भनेर भिख माग्दै बस्ने हो हाम्रो देश। अब कताबाट आउँछ र अब लाउने हो, हामी जस्ता बुढापाकाले लाउने हो, अब त्योहरूले लाउनु पर्यो। चाहिँ यो अलि सम्भव होला जस्तो लाग्दैन, यो नेपालले ल्याउन्न।
हामीले त लाउन पाइन्न है क्या बा, सबैले घुस खाएर अब घरै 5-6वटा अब कति कति राख्छन्।
त्यस्तै छ अब कता कताबाट अब यति हुन्थ्यो भन्दै बस्ने हुन्। त्यही पनि अरू देशले यसो दियो भने पनि अब त्यहीँ घुस, अब ठुला ठुला नेताहरूका अब पहुँच हुने ठाउँमा अब डक्टरहरूका अब चाहिने आफन्त नातागोतालाई चाहियो, अब त्यस्तै गर्छन्। अब हाम्रो देशै यस्तैमा जन्म लिएछ, चाहिने कताबाट कसले यति दिन्छ र त्यहीँ गुटमुटाएर राखौँला भन्ने जस्तो देश छ। अब यस्तै छ, के गर्ने अब दुःख पाइयो।
अस्ति नै अक्सिजन पनि त्यत्रो अब घर नेताहरूले घरै राखे, अब मुकुन्देलाई त्यस्तो गरेर दुःख पाएर उहाँ पुऱ्याइयो।
चाहिने अब यस्तै छ देशको हालत, अक्सिजन सक्सिजन लड्छन् नेताहरूले, बेचेछन् खाछन्, अब आफूलाई भए हो, आफूलाई भए चाहिने अमेरिका अस्ट्रेलिया गएर चाहिने किटनिक सिटनिक फेर्छन् गरेर अब गाउँठाउँमा त्यस्तै हो।
अब नभए जाऊँ न त नि बा, अब स्वागत गरेर हामीलाई,
चाहिने मुकुन्दले पनि कोरोना जितेर आएछ गरेर अब जानु त पर्ने हो एकचोटि, कतिको आउला चाहिने त्यो, अब आउला, अब घरैतिर आउने आउँदै होला गरेर अब आएपछि जाउँला।
नभए जाऊँ न त नि अहिले।
अब केलाई आत्तिन्छ र एकैछिन बस्न। अब छैन यस्तै छ अब त्यसको अलि चल्ली होइन, सिलिन्डर अक्सिजन सेक्सिजन पाएर हो कि त्यत्तिकै ठिक भएर आयो त्यो सहरतिर गएर।
खै त उहीँ उनीलाई सोधौँ न नि त।
चाहिने त्यसलाई सोध्न पऱ्यो गरेर अब चाहिने ल जाऊँ हामी पनि, अब त्यो कस्तो भएर आयो चाहिने भिटामिन फाइन भएर आयो कि नै, त्यति दुःख पाएर हामीले गाउँबाट पठाइयो गरेर अब कस्तो भएर आयो चाहिने।
ल जाऊँ न त नि,
ल हिँड केटा, अब सर्लक्क भएर जाऊँ, अब त्यसलाई भेटेर आऊँ। चाहिने पऱ्यो गएर भेटेर र हामीलाई लैजाउँ।
ल जाऊँ बा।
चाहिने अब यस्तै छन् हाम्रा देशका नेताहरू, कोही 14 दिनका नेता बन्छन्, तर आफूलाई पुर्याउँछन् र हिँड्छन्। नेता नेतामै यस्तो झगडा विवाद छ, चाहिने हाम्रो देश कसरी उँघो लाग्छ त।
अब भोट माग्ने बेलामा पुरै भिख मागे झैँ गरेर आउँछन् तर अब अहिले हामीलाई।
सहयोग गर्ने बेला अब त्यस्तै हो।
भोट माग्ने बेला त लौ न हजुर भन्दै आउँछन्। अहिले यहाँ मुटुक बेला सिलिन्डरको कमी भयो, कोही नेताले केही सहयोग गरेन। नेताहरूको हालत त्यस्तै छ गरेर हाम्रो देशको। यहाँ दुःख पाउने बस्ने त हो गरेर।
अब हामी गाउँले झन् सहर उता आउलान्, अब गाउँ उता काँटा ल्याउलान् र त।
त्यो त त्यहीँ यो गर छैन गर अब यहीँ बसौँ गरेर होइन, कोही पनि होइन्छन् क्या हो घरतिर।
खै सानै मुकुन्दै गयो, ए मुकुन्दे त आउँछ, सानो र मुकुन्दे जुनकिरीहरू कोही छैन र।
जुनको रेनी हुन्छ कता केटाकेटीसित खेल्न गइदियो।
खै कता गएछ,
अनि त्यस्तै यो गरेर अब आउलान् गरेर एकैछिन पछि अब ठिकै छ, अब आएपछि अब कुरा गरौँला, अब यहाँ बसौँ गरेर आउलान्।
बस्दै गरौँ है, अहिले आउला नि त।
गाउँमा अब कोरोना जितेर बल्ल बल्ल आइयो यति दिनपछि।
अनि दाइ बल्ल बल्ल जितेर आउन
के कस्तो भयो होला, बल्ल बल्ल यति दिन आइयो।
जुनकिरीले क्यारी छे।
जुङकुरी अनि कहाँ रहेछ? ए शिव बाबु र यहाँ बस्नुभएको रहेछ।
चाहिँ बसे यहीँ देखि आयो। नमस्ते नमस्ते।
ओहो मुकुन्दे दाइ नमस्ते।
आयो चाहिँ कोरोना जितेर आइस चाहिँ मुकुन्दे, अब त छैन नि होर्न नि भयो गरेर जाने बेला मर्ला जसरी गरिदियो, आउने बेला टाटो बाटो भएर आएछ।
बल्ल बल्ल जित्दै भयो यति दिन।
ल त ल बधाई छ चाहिँ मुकुन्दे, अब त्यत्रो कोरोना जितेर है। ल
बधाई मलाई भन्दा नि तिनी स्वास्थ्यकर्मीहरूलाई दिन पर्ने हो। दिन रात खटेर बिरामीको हेरचाह गर्छन्।
गर्छन्
तिनीहरूले गर्दा त अब यहाँ यतिसम्म बाँचेछ। मलाई त तिनी दिन रात खटेर भोक तिर्खा न निद्रा नभनिकन अब यस्तो उ गरे।
अवस्थामा, यस्तरी अवस्थामा बसेछन् चाहिँ
मर्नु कि बाँच्नु भएका मान्छेलाई यसरी बचाए। मलाई भन्दा नि तिनीहरूलाई दिन पर्ने हो।
अब आफू चाहिँ आफू अब घर नगइकन अब आफै हस्पिटलमा बसेर अब दिन रात नभनी आफ्नो ज्यानको माया मारेर चाहिँ बिरामीहरूको जनताहरूको सेवा गरेछन्। अब त्यस्ता बन गरेर डाक्टर भन्ने त चाहिने त्यो त हो गरेर सही कुरो गरी अनि जित्यो, अब कोरोना सब ठिक भयो।
सब ठिक भयो। ती नेताले एउटा अक्सिजन मिलाउन सकेनन्, जम्मैले आफ्ना घर लगेर लुकाछन्। तिनी बिरामीलाई बचाउने तिनी स्वास्थ्यकर्मी त हुन् तर अब
त्यस्तै त हो गरेर स्वास्थ्य कर्मी सिम्नी चाहिँ अब साधनहरू भए पो अब बचाउन, अब तिनीहरू पनि के गरून्। अब नेपाल त्यस्तै भिख मागेर खाने देश हो, अब कसैले यति देऊ भने खाने हो।
खासमा नेताहरूले चाहिँ गर्दा बिगारेका। भोट माग्ने बेला आउँछन्, अब दिनुहोस् हजुर भन्दै अहिले अब यतिखेर अब रुज्यो बिरालो जे गर्छन्। अहिले अब यति फुर्ती लाएर एउटा अक्सिजन नि मिलाउन सकेनन्।
चाहिँ त्यस्तै छ अब हाम्रो देशको हालतै त्यस्तै छ, के गर्ने, ठुला बडा नेताहरूले मात्र खाछन्, चाहिँ अरूले केही गर्न पाएनन्। अब सबै त्यस्तै त हुन् गरेर जनता जति सबै लाटा छन्। चाहिँ त्यस्तै छ, अब खाने त्यहीँ नेताहरूले लाने गुटमुटाउने त्यहीँ त गरेर अब नेताहरूलाई परे अमेरिका अस्ट्रेलिया गएर किक्निक सिक्निक फेरेर आउँछन्, जनतालाई पर्दा यस्तै हो ती।
तिनी त तिनै जो हुन्। अब भोट माग्ने बेला रुज्यो बिरालो जे गरेर आउँछन्।
चाहिँ त्यस्तै हो।
अब
त्यो त हो गरेर अब के गर्ने, अब यस्तै छ देशको हालत, के गर्नु खै। अब जुङकुरी नि कता गइछ कुन्नी, खेल्न ओर्न गइछ कि खोइ, अब यसो बोलाउन गयो हुन्छ जा त्यो केटा ल तैँले गएर बोलाएर आइज जुनकुरीलाई ल जा।
जुनकिरी खै त देखिन गर
खै यहाँ आउँछ त देखिन्न।
खोइ अब गएर लाइलाई भेट्छ।
चाँडै बोलाएर लिएर आउनु है। जुनकिरी तिम्रो दाइ सन्धिखर्कबाट कोरोनालाई जितेर आउनुभएको छ, बोलाउनु भएको थियो तिमीलाई।
ल ल साथीहरू, मेरो दाइ आउनु भएको छ।
चाहिँ अब ती बहिनीहरू पनि आए गरेर।
ए सपना पो रहेछ। कस्तो समय परिस्थिति अनुसार यस्तो सपना देखेछ है। बिहान नि भइसक्यो, अब उठ्नु पर्यो। कस्तो समय परिस्थिति अनुसार आफैलाई जो कोरोना लागेर बल्ल बल्ल अस्पताल गएर जनतामा पैसा पुऱ्याएर आएको सपना देखेछ। कस्तो उज्यालो पनि भइसक्यो, सानै उठ्नै जान पर्यो।
चाहिँ अब एउटा काम थियो, अब कसले गर्ला भन्ने जस्तो लाग्छ। चाहिँ पाली काँटो 5 लाख रुपियाँ बजेट आएको थियो, चाहिँ बरु बाटो चोर्ने खन्ने बाटो गाउँमा आएन, अब खन्न पऱ्यो, गोरेटो बाटो हिँड्दा भएन भनेर चाहिँ पाली काँटो 5 लाख रुपियाँ बजेट आएको थियो। यसो ठेक्का लिने जस्तो कोही जो भएन। चाहिँ कसले लिएला यो गाउँमा ठेक्का यसो लिने जस्तो को होला त्यो,
एउटो मान्छे छ, म चाहिँ त्यत्रो
को मान्छे छ? होइन चाहिँ तैँले ठेक्का लिएर काम भ्याउला जस्तो।
भ्याउँछु। अब त डोजर ल्याऊ खन्न, त्यही त हो नि, अरू के गर्नु।
अब तैँले एउटा घरको यति काम गर भन्दा त गर्दैन थिइस्, तैँले त्यत्रो बाटो खन्छस् भनेर तेरो विश्वास म तेरो त बाउ हुँ नि।
त्यहाँ मैले कोदालोले खन्ने हो र त्यहाँ त डोजरले पो खन्ने हो, मैले त पैसा मात्र पो दिने हो त नि।
अब तँ लफङ्गाले के गर्छस् भनेर मैले विश्वास गरौँ ल भन्थ्यो, अब त्यो कुरो गरौँ त।
अब त गरेर देखाएपछि विश्वास गरौँला नि त, अब यत्तिकै त्यहाँ कताबाट देखाउनु त?
तँ त मेरो छोरो होस् ल, तँ त मेरो छोरो होस्, अनि जन्मदेखि अझैसम्म एउटा काम राम्ररी ढङ्गले भ्याएको छैनस्, अझ भन्ने भने त राम्ररी एउटा कामै गरेको छैनस्। अब तँ जस्ताको विश्वास गरेर मैले ठेक्का दिएँ भने त पैसा त डुब्छ त।
होइन है भा, तिमीले बुझ्दैनौ क्या हो? मैले गर्ने हो र मैले ढङ्गले गर्ने नगर्ने त डोजर ल्याउने खन्याउने हो कर।
तैँले त गर्ने यो गरेर तैँले नभने त डोजर आफै आएर खनिदिन्छ चाहिँ नि।
मैले भन्ने मात्र पो गर, मैले गरेर कोदालोले खन्ने होइन कि त? अब त उसको त्यो भ्याकुले खन्ने होइन।
ल ल ठिक छ उसो भए अब तैँले अब गर्छस् त्यो भन्ने अब रहरै गरिस् भने तँलाई मैले दिउँला, तर काम राम्रोसित भ्याउनु पर्छ नि फेरि तैँले अर्केटा।
भ्याउँछु नि अब त्यति काम गरिहालौँ न।
तेरो विश्वास गरेर मैले तँलाई हेर ठेक्का दिने भएँ, चाहिने 5 लाखको ठेक्का हो, तेरो विश्वास गरेर मैले तँलाई ठेक्का दिने भएँ, तर काम राम्रोसित गर्न पर्यो, राम्रोसित भ्याउन पर्यो,
तिमीलाई टेन्सन नगर के, तिमीलाई बाटो चाहिए त भयो नि त।
बाटो क्लियर केही ढुङ्गा सुङ्गा राम्रोसित गर्न पर्यो। अब मैले त्यो बाटो खन्ने ठाउँ पछि देखाइदिन्छु। अहिले चाहिँ 5 लाख बजेट आयो, अब त्यसमा अब मैले 1 लाख राख्न पर्यो गरेर अब मैले ल्याएको भए 4 लाख अब तँलाई दिन्छु, 4 लाखमा तैँले काम भ्याउन पर्यो एकचोटि,
ल भ्याउँछु नि त भा।
राम्रोसित काम गर्न पर्यो, यताउता दायाँ बायाँ मैले जान्दिनँ। जाने तैँले राम्रोसित गर, 1 लाख मैले चाहेँ, 4 लाख तँलाई, त्यसमा तैँले अब बाटो सर्लक्क खनेर पुरा क्लिन गर, हुन्छ नि?
ल बा हुन्छ बा।
ल मैले तेरो विश्वास गरेर दिएँ, ल डिल पक्का भयो है।
ल
पैसाको अब काम भएपछि अब बाउ छोराले नि भोट गरिदिइहाल्छ नि, काम भ्याएपछि हेर्न आउँछन्, हेरेर हुर्र राम्रो भयो भने पैसा आउँछ फेरि, राम्रोसित खन हेरेर हुर्र मात्र पैसा दिन्छ, काम भएपछि पैसा पाउँछ। ल ल भयो, ल अब
ल ल बा। हेर चुल्ठे, मसँग एउटा कुरो छ।
के कुरो त भनिहाल्न,
अब फेरि तँ जस्तालाई पनि के भन्ने,
म जस्तालाई त अब गर भन्ने त अब त मेरो साथी त होस् गर, मलाई त भन् गर।
त्यही पनि भनिहालौँ न त। न गाउँपालिकाबाट 4 लाख रुपियाँ ठेक्काको लागि पैसा छ।
ठेक्काको लागि के का ठेक्काका लागि अब पैसा?
त्यो तल बाटो बिग्रेछ नि, हो त्यही बाटो खन्ने।
बाटो खन्नलाई ठेक्का हो भनेपछि मैले के गर्नु पर्यो त्यसमा? बाटो खन्नलाई ठेक्का हो, अब के
तैँले यो ठेक्का कसले लिन्छ भने मान्छे खोज्न पर्यो कि, मान्छे चाहिँ भेटेनन्।
ठेक्का लिने जस्तो यसो मान्छे हेर्दाखेरि त मैले छु
अब हुन्छस् त।
ठेक्का लिने जस्तो मान्छे अरू गाउँमा को छ ल भन् त? म जस्तो मान्छेलाई नदिएर अरू कसलाई दिने ल भन्?
अब
म पनि त पहिला जमानाको ठेकेदारै त आउँ गर।
फेरि मैले तँलाई भरोसा गरेर ठेक्का दिन्छु, फेरि तैँले यो ठेक्का राम्रोसित काम गर्नुपर्छ फेरि।
तैँले कसलाई दिएछस् ठेक्का भन्ने कुरो हो नि। मलाई ठेक्का दिएपछि तैँले शङ्का गर्न कुनै पनि पर्दैन, सर्लक्क लगाएर मैले ठेक्का लिन्छु, उतिखेरै काम भ्याइदिइहाल्छु
अब ठेक्का ल्याएको मैले, अब मैले त 1-2 लाख त राख्न पर्यो।
पऱ्यो।
अब मैले 1 लाख राखेर तँलाई 3 लाख रुपियाँ दिन्छु। अनि त्यो बाटोमा एउटा ढुङ्गो पनि नदेखिने गरेर खाल्टाखुल्टी पुरै क्लिन गरेर एकदम राम्रो गर्नु पर्यो नि फेरि।
तैँले चिन्तै नगर त्यसको, हेर बाटाको चिन्ता भनेपछि नगर, ठेक्का कसलाई दिएछस्
मैले त चुल्ठेलाई दिएको ठेक्का।
सर्लक्क लाएर मैले बाटो छोडिदिन्छु यार मिलन है, तैँले चिन्ता नगर। अनि तँलाई चाहिँ यो ठेक्का काँटा हो,
अब तँलाई किन चाहियो त नि, तँलाई ठेक्का तैँले पाइस भइहाल्छ त नि।
तोता हो, अब आँप खान पाएपछि भोट अब केला गर्ने भन्छन्। ल त्यो कुरो ठिक छ यार, ठेक्का पक्का भयो नि
ठेक्का पक्का हो, तर एउटा पनि मिस्टेक गरिस् भने फेरि तँलाई मैले भरोसा गर्ने छैन फेरि।
हेर, ठेक्का त लिने भएँ, बाटो पनि खनौँला, पैसा कहिले आउँछ? पैसा नभए हुन्न
पैसा त राम्रो बाटो भयो भने आउँछ।
भनेपछि बाटो सर्लक्क खनेर भ्याएपछि बल्ल पैसा आउँछ। त्यस्तो कुरो गर्न फेरि पोइन्टमा कुरो ल्याएन भनेपछि बाटो सर्लक्क खन्न पर्यो। बाटो कहाँ खन्ने थाहा छ अहिले तँलाई?
हजुर
ल उसो भए अब एकैछिनपछि बाटो हेर्न जाम्ला, त्यसपछि कहाँ खन्ने हो सर्लक्क मैले भोलिबाट नै काम सुरु गर्छु।
ल, मैले फेरि तँलाई भरोसा गरेर देखु, फेरि बिगार्न नपाउँ फेरि।
ल ठेक्का डिल भयो नि। ल अब म डोजर सोजर बोलाउनतिर लाग्छु।
ल
ल त चिन्तै नगर, बाटो सर्लक्क दामी किसिमले सिद्धाउँछु। ल ल हिँड्छन्।
ल।
हे केटा, अब यहीँ बसेर गफ गरौँ हेरे एकैछिन। तसित त्यो गोप्य कुरो छ।
के कुरो हो भन्नु?
अब तैँले गर्न सक्छस् कि नै? तँसित भनी मात्रै हुन्छ कि बजेटको खर्च हुन्छ कि?
हुन्न भन्न, के कुरा हो, म काम गर्ने मान्छे, गरेर गरौँला नि।
अब हेर, गाउँमा बाटो खन्ने भने बाटो पनि भएन गाउँमा भनेर बाटो खन्ने भनेर अब ठेक्काको लागि 3 लाख रुपियाँ आयो फेरि पैसा।
हो र।
अब ठेक्काको लागि 3 लाख रुपियाँ पैसा आयो। 3 लाखमा अब कसैले अब ठेक्का सेक्का लिन्छन् भने कुनै मान्छे छन् भने खोज्दै तैँले
खोज्न त को छ र, अब मैले चाहिँ लिन्छु नि,
होइन। अब तैँले लिलास् भनेर मैले कसरी पठाउँ? काम गर्ने हिँड्ने मान्छे तैँले गर्लास् त काम।
गर्छु नि,
खै यसो देख्दा त विश्वास लाग्दैन, तै पनि
मेरो विश्वास गर्न।
फेरि बाटो हेर सानोतिनो यसो कोतारी गराएर हुन्न, दामी किसिमले बाटो खन्ने हो हेर, सानोतिनो बाटो बनाएर हुन्न।
ल ठुलै बनाउँछु।
राम्रो किसिमले बाटोमा ढुङ्गा सुङ्गा केही अगल्टनी हुने खाल्टा साल्टा बनाएर हुन्न हेर, दामी किसिमले गर्नुपर्छ काम। फाल्टु त्यसै ठग्ने हुर्ने कामले हुन्न।
हुन्छ, त्यस्तो त गर्दैन।
मलाई पनि धेरै विश्वास गरेर दिएका हुन् हेर ठेक्का, मैले तँलाई विश्वास गरेर दिँदैछु। तँ अब गाउँको सोझो इमान्दार मान्छे, तँलाई मैले विश्वास गरेर दिँदैछु।
हुन्छ, देन त
तँलाई विश्वास गरेको अब के हुन्छ? अब तैँले अब मान्छस् कि नै गर्छस्?
मान्छु नि। अब तैँले भनेपछि, साथीले भनेको मानेपछि, अब भनेपछि किन नमान्नु त?
उसो भए अब हेरे पालिकाँटा आएको खास 3 लाख बजेट हो। 3 लाखमा अब मैले ल्याएपछि अब मलाई पनि यसो खर्च पानी चाहियो।
हो र, हो
अब चाहियो। अब 3 लाखका लागि मैले अब 1 लाख राख्छु। पालिकाँटा 3 लाख बजेट आएको मैले 1 लाख राख्छु। तैँले 2 लाखमा काम सका हुन्छ?
हुन्छ, ल 2 लाख हुन्छ।
राम्रोसित काम भ्याउन पर्यो। 2 लाखमा बाटो राम्रोसित एकदम क्लिन बनाएर खन्न पर्छ नि फेरि राम्ररी।
हुन्छ, तर कहाँ खन्ने थाहा?
साँचो मैले तँलाई एकैछिनपछि बोलाउँछु, त्यसपछि त आएस्, त्यसपछि बाटो कहाँ खन्ने हो मैले चलक्क बताइदिन्छु। राम्रोसित बाटो दामी बनाएर खन्नुपर्छ। 2 लाख रुपियाँ बजेट हो हेर, 3 लाख हो हुन त। अब यसो बजेट सजेट ल्याउने मान्छेलाई नि अब खर्च पानी चाहियो, अब चाहियो, अब 1 लाख त राख्नै पर्यो।
चाहियो चाहियो।
त्यही भएर अब कति हुन्छ राम्रोसित क्लिन बनाएर बाटो खनेर तैँले।
ल राम्रो बनाएर ढुङ्गा सुङ्गी केही नलगाइकन गर्छु,
तेरो विश्वास मान्न दिएछु हेर केटा, फेरि यताउता ठग्ने हुने भाग्ने काम नगरेस्।
मेरो विश्वास मान्न।
अब हेर पैसाको कुरो अब तैँले काम भ्याएपछि आउँछ, सिधै पैसा दिने कुरो नि भएन।
त्यो काम नगरिकन त पाइएन।
काम भ्याएपछि तेरो पैसा आउँछ हेर। अब तेरो पैसा काम भ्याएपछि आउँछ। अब तैँले के गर भन्दाखेरि काम सक्छ राम्रोसित, त्यसपछि तेरो पैसा टक्क मैले ल्याएर दिन्छु। फेरि काम राम्रो हुनु पर्यो नि, फेरि 2 लाख बजेटमा दामी किसिमले काम भ्या, बुझिस् नि?
हुन्छ।
ल अब तेरो विश्वास गरेँ, डन भयो। ल अब राम्रोसित ठेक्का भ्या, राम्रो काम गर, राम्ररी गर, त्यसपछि बल्ल पैसा आउँछ, त्यसपछि मैले तँलाई ल्याएर दिन्छु। तर बाटो राम्रोसित खन्नुपर्छ। मैले एकैछिनमा तँलाई बाटो त्यो खन्न हुन्न, कहाँ खन्ने हो, कसरी खन्ने हो, मैले सबै बताइदिन्छु एकैछिनपछि बोलाएर।
ल एकैछिनपछि मलाई बोलाएस्, म घरै हुन्छु।
एकैछिनपछि बोलाएर मैले तँलाई सर्लक्क बाटो बताइदिन्छु, कहाँ खन्ने हो, कसरी खन्ने हो भनेर। त्यसपछि तैँले गर्लास् काम। तेरो विश्वास गरेर मैले दिएछु, राम्रोसित काम भ्याउन पर्छ फेरि।
ल मेरो विश्वास गर्ने, मेरो विश्वास लिन सक्ने अरू कसको लिन्छस् र तैँले?
ल अब मैले तेरो विश्वास गरेर बल्ल बल्ल तँलाई मैले दिएँ, तर पनि ल अब त्यसो भए अब तैँले गर्छस् भन्ने मलाई ढुक्क भयो। राम्रोसित गर साथी भनेर मैले विश्वास गरेर तँलाई मैले दिएको हुँ ठेक्का। ल अहिले अब जाम हेर, अब धेरै अब कति गलखत्ती गर्ने, राम्रोसित काम भ्या, फेरि दायाँ बायाँ गरिस् भने नि राम्रो हुन्न।
ल साथी, ल ल मलाई अहिले बाटो देखाइदिएस् है।
राम्रोसित काम भ्या। ल ल राम्ररी काम भ्या है। ल ल ल ल ल ल एकैछिनपछि मैले बोलाउँछु ल।
ल बाई बाई। ए धनी, गाउँपालिकाबाट 2 लाख बजेट आह, 1 लाख मैले राखेर अरू मान्छेलाई काममा लगाइदिने भने हो, बाटो खन्ने हो। तैँले त्यस्ता मान्छे भेटियास् भने भन कर।
यसो सिक्दा त गरिहाल्छु गर टुप्पी कस
गर्छस् गर्छस् त त्यस्तो देख्दा गर्ने जस्तै छस्, न राम्रो घरको काम राम्रोसँग गर्छस्
गरिहाल्छु नि,
गर्छस् गर्दैनस् भयो तैँले त, तेरो भरोसा त लाग्दैन मलाई त।
मैले गरिहाल्छु नि।
गर्छस् तेरो त भरोसा लाग्दैन मलाई त।
लाग्दैन नि अहिले ठेक्का दिनुहोस् न।
ठेक्का त दिने, तर 1 लाख मैले राख्छु, तँलाई 1 लाख त उताको बाटो पिच गर्ने ए खन्ने हो, खन्छस् नि?
खन्छु, जुत्ता खन्नु पर्यो।
खन्ला त खन्ला, तेरो भरोसा लाग्दैन। पैसा पछि पाइन्छ, तर अहिले पाउन्नस्। बाटो चाहिँ राम्रोसँग खाल्टाखुल्टी नभइकन गर्न पर्छ।
हुन्छ,
ल ल, तँलाई ठेक्का त दिने, तर तैँले राम्रोसँग काम गर्दैनस् होला।
पक्का गरिहाल्छु नि।
गर्ने बापा त मैले 1 लाख पैसा मैले राख्छु, 1 लाख तँलाई दिन्छु, तैँले राम्रोसँग काम गरेस् नि।
हुन्छ पक्का।
ल पक्का, साँच्चै नि बादा गर।
ल बादा।
ल
यहाँ यो त
भन तैँले नि बोलाएको छ, के काम छ?
बर्थडे अथवा बर्थडे आएको छ।
बजेट चाहिँ के को लागि आएर रहेछ?
त्यो बाटो
रहेछ बाटो खन्ने।
यही माथि 50,000 म राख्छु, ठेक्का गर।
ए 50,000 1 लाख रुपियाँ बजेट आछ भनेपछि 50,000 तैँले राख्छस्, मिलाएको राख्नै पर्यो। अरू 50,000को मैले ठेक्का लिने। ए ल हुन्छ, अब हुन्छ लिम्ला। अब कस्तो बनाएर बाटो खन्ने हो नि?
एकदम चम्कास नपर।
ए एकदम ढुङ्गी नराखिकन अब सर्लक्क पारेर खन्ने। ल ल ल उसो भए धन म अहिले गएँ, म माथिसम्म जाने हो, काम छ। ल ल बस है, ल ठेक्का पक्का भयो।
नमस्ते।
नमस्ते।
नमस्ते दर्शकबिनहरू, हाम्रो हाँसो मजाक सिरियल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र हाम्रो अहिले हाँसो मजाक सुटिङ भइसकेको छ र कस्तो लाग्छ तपाईँलाई यो हाँसो मजाक सिरियल पक्कै पनि कमेन्ट बक्समा गएर भन्नुहोला। र हाम्रो यो हाँसो मजाक सिरियल हेरिसक्नुभयो, तपाईँले सुझाव सल्लाह प्रतिक्रियाहरू होलान्। अहिले भाग 5 बल्ल सुटिङ भएको छ, तपाईँलाई कस्तो लाग्छ भाग 5? अब हाम्रो सुधार्नुपर्ने कुराहरू धेरै छन्, साधनहरू छैनन् प्रशस्त रूपमा, र हामीले आफूसँग भएको साधनहरू प्रयोग गरेर हामीले सानो सिरियल बनाएका छौँ। माया गरिदिनु होला भन्न चाहन्छु। र कस्तो लाग्छ हाँसो मजाक सिरियल, सब्सक्राइब हानिदिनु होला। नयाँ मान्छे हुनुहुन्छ भने हाँसो मजाक सिरियललाई धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो यस हाँसो मजाक सिरियल अझै पनि सुधार्नुपर्ने कुराहरू धेरै छन्, तपाईँहरूले भनिदिनु होला सुधार्नुपर्ने कुराहरू के के छन् भनेर। हामीलाई त थाहा हुँदैन, हामी अब सुटिङ गर्छौँ, छोडिदिन्छौँ, तपाईँहरूले पक्कै पनि थाहा हुन्छ। अब हेरिसक्नुभयो, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई कस्तो छ भनेर थाहा पक्कै पनि होला। कमेन्ट बक्समा आएर पक्कै पनि भनिदिनु होला भन्न चाहन्छु हाँसो मजाक सिरियल कस्तो लाग्छ भनेर। र हामीहरूले अब फेरि भाग 6 पनि लिएर आउनेछौँ हाँसो मजाक। अहिलेको लागि भने बिदा हुन्छु, नमस्ते।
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 नमस्ते।